अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईँको जीवनमा तपाईँले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश।
यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतारचढाव पनि बराबर, बाँच्ने हामी सबैको आयाम पनि बराबर, हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खामा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio studio Capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर संगीता स्वेच्छाको पखालिएको सिउँदोको निरन्तरता नै क्रमशः छ। सन्ध्या र विकास नदीको छेउमा बसिरहेका छन्। सन्ध्यालाई 8 महिना अगाडि त्यही नदीको छेउमा बसेको समयको याद आयो। सन्ध्याले यही कुरा उठाउँदै भनिन्, तिमीलाई याद छ विकास, म यहाँ 8 महिना अगाडि बसिरहँदा? सन्ध्याले पानीमा ढुङ्गा फ्याँक्दै भनिन्, यो पनि सोध्ने कुरा हो र? विकासले लामो श्वासमा हाय गर्यो र फेरि भन्न लाग्यो, मैले तिमीलाई हेरिरहँदा मेरो साथीहरूले तिमीलाई एउटा सानो ढुङ्गाले हानेको थिए। विकासले हाँस्दै भन्यो, याद छ मलाई त्यो घटना। तिमी हेर्दा यति चञ्चल देखिन्छौ, तर तिमी मान्छे भने साह्रै नै भावुक पर्यौ, सन्ध्याले भनिन्। सन्ध्याको यो वाक्य सुनेर विकासले अट्टहास लगायो। सन्ध्याले विकासलाई हेरिरहिन्। उसको हँसाइमा सन्ध्याले स्वर्गमा बसे झैँ पाइन्। उसको आँखाको गहिराइमा आफ्नो लागि अपार माया भेटिन्। विकास, सन्ध्याले विकासतिर हेर्दै भनिन्, किन र? तिमीलाई थाहा छ तिम्रो आँखामा के छ? थाहा छ, र यो पनि थाहा छ कि तिम्रो आँखामा के छ, भन त। सन्ध्याले बुझ पचाएर मुसुक्क हाँस्दै भनिन्, भन्नुपर्ने कुरा हो र? विकासले भन्यो। दुवैजना एक क्षणसम्म चुप पाए। सन्ध्या, एउटा गीत गाऊ न। छ्या, मलाई लाज लाग्छ। किन र? मेरो अगाडि प्रथमपल्ट गीत गाउन लायक हो र? त्यो त होइन। अनि यस्तो रमणीय वातावरण, चराचुरूहरूको मधुर कण्ठलाई मैले मात गर्न सकुला र अब भनेर मात्र हो। थत, तिमी मेरो लागि एक क्षण चरा भइदेऊ न त, विकासले हाँस्दै भन्यो। त्यस्तो नबोल, फेरि तिमीलाई पनि त चरा बन्नु पर्ला नि, सन्धिले जिस्किँदै भनिन्। झन् हुन्छ नि, कमसेकम स्वच्छन्द हावामा हामी दुई खुल्ला रूपमा उड्ने थियौँ। आकाशमा रमेर झुमेर अनि स्वतन्त्रतापूर्वक उड्न पाइन्छ नि त। ल बोबो, उड्ने सुड्ने कुरा नगर, बरु घर जाउँ, काकीले मार्नुहुन्छ ढिलो भयो भने। मेरो लागि मर्न सक्दिनौ त? मर्न त सक्छु, तर तिमी, अनि तिमी के गर्छौ? डर लाग्छ त्यसैले। म पनि मर्छु नि, विकासले भन्यो। सन्ध्या यस कुराले गम्भीर भइन्। ख्याल ठट्टै ख्याल ठट्टामा सन्ध्याले आफू विकासबाट टाढिएको सोचिन्। उनी सोच्दा मात्र पनि काम्न थाल्छिन्। के गीत गाउँदिनौ तिमी सन्ध्या? विकासले सन्ध्याको कुममा हात राख्दै भन्यो। कुन गाउँ भन नि त? जुन इच्छा छ त्यही। नै, तिमी जुन भन्छौ त्यही गाउँछु। त्यसो भए आशाको बिहेमा गाएको थियौ नि, त्यही गाउ न त। सन्ध्याले विकासको इच्छालाई टार्न सकिनन्। उनले कसरी भनौँ कि म तिमीलाई प्रेम गर्छु भनेर जब म आफै टाढिए गीत गाइन्। विकासले ताली बजायो। अब त नजिक छौ नि त, भन्न सक्छौ नि होइन? विकासले भन्यो। सन्ध्याले लजाएर निहुरिएर बसिन्। विकासले उठेर माथितिर हेऱ्यो। सन्ध्याले विकासलाई हेरिरहिन्। एउटा गुलाबको फूल टिपेर ल्यायो अनि सन्ध्याको कपालमा सजाइदियो। सन्ध्याको कपालमा गुलाबको फूलले झन् सौन्दर्यता बढाइदिएको छ। सन्ध्याको कपाल सबले गुलाबको फूलको उपस्थितिमा जीवन पाए झैँ देखिन्थ्यो। सन्ध्या, तिम्रो अगाडि यो गुलाबको सुन्दरता त तुच्छ छ, विकासले सन्ध्याको कपालबाट झर्न आँटेको गुलाबलाई पुनः मिलाउँदै भन्यो, मलाई यसरी लज्जित नगर्ने विकास, सन्ध्याले लजाउँदै भनिन्। अनि के राम्रोलाई राम्रो भन्दा लाज हुन्छ र? ल ठिकै छ, तिमी त्यसो भए रावणकी बहिनी सुवर्णखा, तिम्रो स्वर घोडा झैँ हिनहिनाएको जस्तो, विकासले जोडले भन्दै थियो। सन्ध्याले विकासलाई कुइनाले एकचोटि हिर्काइन्। विकास यस्तो देखेर मरी मरी हाँस्न थाल्यो। एकछिनपछि सन्ध्या पनि जोड जोडले हाँस्न थालिन्। तिम्रो हाँसाइमा मोहनी छ, मलाई यस्तो लाग्छ कि तिमी सधैँ यत्तिकै हाँसिरहौ। विकास, मलाई डर लाग्छ कतै मेरो खुसी नछिनियोस्। तिम्रा बाबा आमाले मलाई अस्वीकार गर्नुभयो भने? सन्ध्याले डराएको स्वरमा भनिन्। आत्मालाई पनि कतै अलग गर्न सकिन्छ र? हुन त मेरो बाबा आमा एकदम जाति हुनुहुन्छ, मेरो इच्छामा उहाँहरूले बाधा हाल्नुहुने छैन, मलाई विश्वास छ सन्ध्या। मलाई तिमीमा पूर्ण भरोसा छ र तिमीलाई तिम्रो बाबा आमाप्रति। तर थाहा छ विकास, हामी दुई बीच धनी र गरिबको एउटा ठूलो पर्खाल छ, त्यसैले कहिलेकाहीँ विचलित हुन थाल्छु। पैसा भन्ने त एक भौतिक वस्तु हो, त्यसलाई त्यति महत्त्व दिनु राम्रो होइन पनि। किन नबुझेकी सन्ध्या तिमीले? मैले महत्त्व दिएको होइन विकास, एउटा वास्तविकता हो। समाजमा बस्ने हरेक मान्छेले आफ्नो स्तर खोज्छन्। तिमी नहोला हौ, सायद तिम्रा, सन्ध्याले भन्दै थिइन्। विकासले सन्ध्याको मुख बन्द गरिदियो। मैले सङ्घर्ष गर्न सक्दिनँ भन्ठाने कि? कि मैले तिमीलाई पाल्न सक्दिनँ भन्ठाने कि? म प्रति विश्वास छैन सन्ध्या तिमीलाई? त्यस्तो होइन विकास, मलाई यस्तो लाञ्छनाहरू नलगाउन प्लिज। सन्ध्याको आँखामा आँसुले भरियो। दुवै एकछिन मौन भए। विकास उठेर नदीको नजिकैको तीको ढुङ्गामा गएर आफ्नो दायाँ हातको बुढी औँलामा घाउ पार्यो। बायाँ हातकेलाले दायाँ बुढी औँलाबाट बहिरहेको रगत थाम्दै सन्ध्याको अगाडि आयो। सन्ध्या बसिरहेको ठाउँबाट उठिन्। विकासले केही नभनी सन्ध्याको निर्मल पानी जस्तो सिउँदोमा रगतले रङ्गाइदियो। सन्ध्या अवाक भएर विकासलाई एकछिन टोलाएर हेरिरहिन्। सन्ध्या, यो मेरो कसम हो अनि यो मेरो सबुत हो। यो हाम्रो प्रेमको चिन्ह हो। यो रगतको सिन्दुरलाई कुर्नु सन्ध्या, यो सिन्दुरलाई कुर्नु। तिमी यो के गर्दैछौ विकास? सन्ध्याका आँखाबाट बलेन्द्र आँसुहरू झर्दछन्। सन्ध्या नदीमा गइन् अनि आफ्नो सिउँदो पखालिन्। विकास आवेशमा आएर सन्ध्याको सिउँदोलाई रङ्गाइदियो। विकासलाई सन्ध्याले यसरी सिउँदो पखालेको अलि नमज्जा लाग्यो। विकासको रगतबाट रङ्गिएको सिउँदो सुन्दरी जलको पानीले पखालियो। सन्ध्याले आँखाभरि आँसु राखी विकासको सामु गइन्। सन्ध्या, मलाई माफ गर। तिमी सम्झिला होला कि मैले समाजमा सङ्घर्ष गर्न नसकी यो निर्जल स्थानमा तिमीलाई पत्नीको रूपमा पाउन सिउँदो रङ्गाइदिएको भनेर, तर यो गलत हो। यो रगतको सिन्दुरको लाज राख्नेछु। सम्पूर्ण समाजमा हाम्रो बिहे धुमधामले हुनेछ, तर जे होस् यो सिन्दुरको साक्षी हाम्रो प्रेमको साक्षी हो। विकास भन्दै सन्ध्याले विकासलाई अँगालोमा हालिन्। आँखाबाट बलेन्द्र धाराहरू बगाएर रुन थालिन्। सन्ध्यालाई विकासले आँसु पुछिदिँदै भन्यो, यो आँसुलाई साँचेर राख सन्ध्या, यसरी नबगाऊ, यो हृदयलाई दुखी नबनाऊ। म चाँडै नै बाबा आमालाई तिम्रो घरमा माग्नु पठाउने छु, तर आज यस घटनालाई आफैमा सीमित राख, किनकि हाम्रो पवित्र प्रेम कसैबाट कलङ्कित नबनोस्। विकासले हेर्दै भन्यो, विकास, हिँड माथि सुन्दरी जलको माइकोमा जाउँ। हामी आज त्यहाँ गएर प्रार्थना गरौँ, कहिले नछुटिने बाचा गरौँ। विकासले टाउको हल्लायो। विकास र सन्ध्या दुवै माई कहाँ गएर जन्म जन्मका साथ रहने कसम खाए। दुवैलाई माई कहाँ गएपछि शान्ति मिल्यो। सन्ध्यालाई पहिलेको बुढी आइमाईलाई भेट्ने इच्छा लाग्यो। उनले त्यहाँ ढुङ्गाको ओढार जस्तो घर कतै पाएनन्। बिचरी आइमाईलाई सन्ध्याले आमा भनेकी थिइन्। उनलाई त्यस आइमाईको छलछल याद आयो अनि गरिबको पनि कतै बस्ने ठेगाना हुन्छ र भन्ने उनको वाक्य पनि याद आयो। सन्ध्याले निराश भइन्। सन्ध्या विकाससँग केही नबोली तलतिर झर्न थालिन्। सन्ध्याको अनुहारमा समय समयमा केही डरको भावना जाग्दछ, तर उनी आफ्नो भित्री डरलाई आफू भित्रभित्र लुकाउँछिन्। डर उन यसकारण मान्दछिन् कि कतै उनीहरू दुईले खाएको कसम नटुटोस्, तर उनलाई विकासप्रति पूर्ण विश्वास छ। समय बित्दै जान्छ। विकासले आफ्ना बाबा आमाको अगाडि सन्ध्याको बारेमा भन्न चाहन्छ, तर ऊ बाबाको अगाडि आफ्नो मुख फुटाउन अप्ठ्यारो मान्दछ। त्यसैले विकासले आफ्नै आमा निर्मला देवीलाई आफ्नो सम्पूर्ण वृत्तान्त बताउने निधो गरेर अघि बढ्यो।
सन्ध्या र विकास विवाह बन्धनमा बाँध्ने कुरालाई लिएर घरमा कैयौँ पटक झगडा परिसक्यो, तर विकास सन्ध्यालाई यस कुराबाट टाढै राख्दछ। विकासको मोटरसाइकल बिग्रिएको हुँदा ऊ आज हिँड्दै रत्न पार्कमा पुग्दछ। सन्ध्यालाई त्यहीँ भेटेपछि विकास टक्क अट्छ। सन्ध्याले विकासको अनुहारमा भएका चिन्ताका रेखाहरूलाई सजिलै केलाउन सक्छिन्। विकासले आफ्ना बाबा आमालाई तिम्रो घर लिएर आउँछु भनेको पनि एक महिना पुरा भइसक्यो, तर त्यस दिनदेखि विकासले यस कुरालाई खास तवर पनि निकाल्दै निकालेन। त्यसैले सन्ध्या चिन्तित छिन्। आज उनले पनि निधो गरिन् कि जसरी भए पनि विकाससँग यस कुरालाई उठाउने छिन्। सुन्दरी जलबाट फर्किएपछि टाइफाइड भएको विकास आज बल्ल बल्ल उठेर सन्ध्यालाई भेट्न आउँदैछ। उनलाई कुरा निकाल्न पनि अप्ठ्यारो लाग्छ, त्यसैले घाँटीसम्म आएका शब्दहरू पनि फर्केर गए। एक महिनाभित्रमा सन्ध्या 3-4 पटक भेट्न घरमै गइन्। घरमा आमाबाट त कुनै रोकटोक थिएन, तर विकासको बाबा कृष्णहरि खानदानी बुहारी चाहन्थे। त्यसैले कुरा टाल्न छोरालाई विक्रम नै पास गर्न सल्लाह दिन्छ। विकास पनि बाबुको चालबाट अनभिज्ञ छ। त्यसैले सन्ध्याले एक वर्ष कुनोलाई आज भन्ने निधो गरेर घरबाट हिँडेको रहेछ। सन्ध्याले विकास भेट्दा हृदयदेखि खुसी त लाग्छ, तर विकासको मौनतामाथि शङ्का पनि लाग्दछ। विकासको अहिले सन्ध्यासँग भेट्दा हुने अनुहारको भाव पनि निकै परिवर्तित छ। सन्ध्याले पनि विकासबाट नकारात्मक जवाब पाउने आशा गरिसकेकी छिन्। विकास, तिमी आज किन यति गम्भीर छौ? सन्ध्याले ब्यागबाट रुमाल झिकेर मुख पुस्दै भनिन्। समयले के भन्दछ त्यसमा भाव परिवर्तन हुन्छ नै, विकासले सानो स्वरमा भन्यो। सन्ध्याले शङ्काको दृष्टिले विकासलाई एकछिन हेरिन्। दुवै रत्न पार्कबाट बागबजार हुँदै पुतली सडकतिर पुग्दछन्। सन्चो पनि त त्यति साह्रो छैन नि, विकासले गम्भीर कुरालाई हाँसोमा उठाउने उद्देश्यले भन्यो, तर सफल भने भएन। खासमा तिमी नआएको भए नै हुन्थ्यो, पुरा आरामै लिनुपर्छ, नत्र दोहोरिने पनि हुन्छ, सन्ध्याले चिन्तित स्वरमा भनिन्। दोहोरिए दोहोरो त कमसेकम मुख त देख्न पाइयो। आज तिमी घरमा नआएको कति दिन भयो थाहा छ? विकासले भन्यो। 10 दिन। अनि सम्झ त मेरो स्थिति। 10 दिनसम्म तिमीलाई नदेखि कसरी म कसरी बाँचेको होला। अब छिट्टै नै बाबालाई तिम्रो घरमा पठाइदिनेछु। साँच्चै विकास? सन्ध्याले रोमाञ्चित भएर भनिन्। हो सन्ध्या, म चाहन्न तिम्रो बिहे कतै होस् भनेर पनि। मैले मेरो बाबालाई पनि सब भनिदिएँ। यो कमजोरी राम्रो भएपछि जाने नै कुरा गर्नुहुन्थ्यो। म तिम्रो बिहे अन्त भएको देख्न सक्छु र सक्दैनौ? सन्ध्याले विकासतिर हेरेर मुसुक्क हाँस्दै भनिन्। मेरो बाबा आमाले म यहाँनिर छु भनेर थाहा पाउनु भयो भने फेरि? विकास अलि तर्सेझै गरेर भन्यो। थाहा छ मलाई तिम्रो बोली हिँडाइले नै निकै तिमी पूर्ण रूपमा स्वस्थ भइसकेको छैनौ। यति त पछि निको भएपछि भन्दा पनि भइहाल्थ्यो नि। तिमी अब ट्याक्सीमा घर जाऊ, काम चर्को छ, म पुर्याइदिन्छु, सन्ध्याले भनेर अगाडि आइरहेको खाली ट्याक्सी रोकिन्। विकासलाई घरसम्म पुर्याइन अनि त्यही ट्याक्सीमा घर फर्किन्। सन्ध्यालाई कुनै काम गर्ने इच्छा छैन। घर आएर खाना खाएपछि सन्ध्याको छटपट्टि बढ्न थाल्यो। कल्पना गर्न थालिन् कि कुन दिन उनको हात माग्न विकास उनको घरमा आउनेछ, किनकि उनका काका काकीले उनको बिहे अन्त कतै चलाइरहेको सुईको पनि उनले पाइसकिन्। त्यसैले उनी छिटोभन्दा छिटो विकासको बाबा आमाको आगमन होस्, उनको हात माग्न भनी चाहन्छन्। सन्ध्या बरन्डामा आई ओहोर दोहोर गर्न थालिन्। ए, सन्ध्याकी काकीले सन्ध्याको केसमा एकाएक हात राखेर जोडले तान्छिन्। आया, सन्ध्या चिच्याइन्। लाज सरम भए पो बरन्डामा पस्यो, टोलभरिको गुन्डाहरू हेऱ्यो, खुब रमिता चल्दैछ हिँड्थेर भन्दै काकी कराउन थालिन्। सन्ध्याले रातो अनुहारले त्यो आफ्नो केस काकीको हातबाट छुटाउने अनि दुखेको ठाउँमा मल्न थालिन्। सन्ध्या यसको लागि जवाब दिन चाहन्छन् तर सक्दैनन्, किनकि उनलाई राम्ररी थाहा छ कि उनको एक बोलीमा उनको काकीको 100 क्षुद्र वचनहरू छुट्छन्। त्यसैले बरन्डामा आफ्नो बदनामी बोक्न चाहँदिनन्। सन्ध्या कोठामा आएर रोइन्। सन्ध्या तरकारी किन्ने न्यु पारेर पसल गइन्। सन्ध्याले भान्सामा दाल पसालेर गएकी थिइन्। पसलमा गएर सन्ध्याले फोन गर्ने उद्देश्यले पहिले फोन नै मागिन्। सन्ध्याको घरबाट 5 मिनट जति हिँडेपछि एउटा ठुलो चामलको दोकानमा मात्र फोन पाइन्छ। सन्ध्यालाई फोन गर्न जान पनि निकै बहाना बनाएर जानुपर्छ। विकासलाई बिहान 11 बजे घरमा पुर्याए पनि उनको मनमा बेचैनीले छोएको छ। साँझको समय काका अफिसबाट फर्कँदा कतै पसलमा फोन गरिरहेको देख्ने त होइन, त्यो पनि उनलाई डर छ। सन्ध्या हतार हतार चामलको दोकानमा पुगिन्। पसलमा 2-3 मान्छेहरू किन्न आउने र जाने क्रम खाली हुँदैन। टोलकै पसल कति मात्र विकास भन्नेलाई फोन गर्न आउँछ भन्ने होलान्। उनले अप्ठ्यारो पनि महसुस गरिन्, तर विकासको हालखबर सोध्न व्याकुल छिन्। ट्याक्सीमा विकासलाई पुर्याउन जाँदा उसलाई ज्वरो र कम्पन थियो। उसको अनुहार दुब्लो र शिथिल थियो। टन्टलापुर घाममा हिँड्दा कतै अझ पढ्ने त होइन भनेर उनलाई डर लागिरहेको थियो। दाई, एकचोटि फोन पाउन। सन्ध्याले आफ्नो मनमा लुकेको अनेकन कुराहरूलाई लुकाएर एकपटक पसलेसँग फोन माग्छिन्। हुन्छ लिनुहोस् न बहिनी भनेर पसलेले सन्ध्याको अगाडि दराजमाथि फोन राखिदियो। सन्ध्याले पसलेलाई अलि अप्ठ्यारो मान्दै पुलुक्क हेरिन्, तर पसले अर्को काममा व्यस्त भइसकेकोले सन्ध्याको अप्ठ्यारोपनले अलि सहानुभूति पायो। सन्ध्याले छिटो छिटो फोन नम्बर थिचिन् अनि उताबाट तुरुन्तै रेवन्तको स्वर आउँछ। रेवन्त? सन्ध्याले रेवन्तको स्वर सुन्ने बित्तिकै तुरुन्तै भनिन्, सन्ध्या दिदी। रेवन्तलाई पनि सन्ध्याको स्वर चिन्न खासै गाह्रो पर्दैन। विकासलाई कस्तो छ? सन्ध्याले अत्तालिँदै सोधिन्। विकास दाइले बाहिरबाट फर्केपछि अचानक ज्वरो 104 पुगेकोले अस्पतालमा लग्यो। म भर्खर फर्केँ। बुबा आमा त उतै अस्पतालमै हुनुहुन्छ। हिँड्नै नहुने मान्छे हिँड्नु पाएर रेवन्तले भन्यो। कुन अस्पतालमा? सन्ध्याले विचलित स्वरमा सोधिन्। शिक्षण अस्पताल। अनि बेड नम्बर कति हो? 11। ल म भोलि जाउँला। हस् भन्दै रेवन्तले रिसिभर राखिदियो। सन्ध्याको दिमागले आज ठिकसँग काम गर्न छोडेको छ। उनको मन मस्तिष्क विकासले नै भरेको छ। भला त उनी आफ्नो दिमागलाई अन्त ध्यान आकर्षण गर्न असमर्थ छिन्। तरकारी पनि किन्दै नकिनी सन्ध्या सरासर घर फर्किन्। आँगनमा छिर्दै दाल डढेको गन्धले सन्ध्या थर्र काप्न थालिन्। उनले दाल बसालेको कुरा डढेको गन्ध पाएपछि मात्र सम्झिन्। भान्सामा गएर हेर्दा दाल डढेर गोल भइसक्छ। सन्ध्याले दालको कसौटीलाई स्टोभबाट छेकिन्। यत्तिकैमा सन्ध्याकी काकी पूजा कोठाबाट पूजाआजा सकेर निस्किन्। पूजा कोठामा धूपको सुगन्धले सन्ध्याको काकीले थाहा पाएकी थिएनन्, तर जब उनी भान्सामा आइन्, दालको गन्ध थाहा पाएपछि सन्ध्याको कपाल तान्न थालिन्। कस्तो छिल्ली क्यामे रहेछ बा, अब त के पखेटा उम्रियो, यता उड्यो कि उता, डर भर भने 5 पैसाको छैन भन्, कसलाई भेटेर आइस्? आइया, सन्ध्या चिच्याइन्। तरकारी किन्न गए कि त? खै त तरकारी? टाउको दुखेकोले त्यही पैसाले औषधि किनेर खाएँ, सन्ध्याले कपाल सुमसुम्याउँदै भनिन्। हो, सब थाहा छ मलाई, तेरा बहानाहरू, तेरा सिरान मुनिका फोटा चिठीहरू सब देखिसकेँ मैले। तेरो यस्तो चाला थाहा पाएकी भए लाज नभएकी केही पढोस् भनेर पो तँलाई यस घरमा राखेकी। सन्ध्याकी काकी च्याठिएर कराउन थालिन्। सन्ध्याको काका झोलाभरि तरकारी बोकेर भान्सामा बसे। दुब्लो 35 वर्षको कुलबहादुर आफ्नै श्रीमती र भतिजीको गाईको सुनेर तरकारी पिसाउँदै कराउँछ। के को गन्तन हो यो? के हुनु नि, तपाईँको बुद्धिले भएको सब। छोरी मान्छेलाई हुर्केपछि कुरुक्क घरजम गरिदिएको भए अब नाक काटेपछि हेर्नु नि, खुब पढाउँछु, दाजुको इच्छा पुरा गर्छु भन्ने भइगएको नि भन्दै सन्ध्याकी काकीले चुलेसी बजार्दै गान्टे मुला काट्न थालिन्। भोभो, केही सुन्न चाहन्नमा, दिनभरि स्कुले लेखापाल सबको कचकच अनि घरमा आऊ, उही 13-11 वर्ष पुरानो च्याउ च्याउ गर्ने स्वर भन्दै कुलबहादुर भान्साबाट बाहिर निस्के। सन्ध्या पनि निराश अनुहार लिएर कोठातिर आइन्। फिताहरू टोलाएर हेर्न थालिन्। सन्ध्याले आफ्नो गल्ती स्वीकार्न नितो गरेकी छिन्। काका काकीले साँचो साँचो बताउने अटुट लिएर कोठामा बसिरहन्। सन्ध्याले जीवनलाई कत्रो सुखमा पुर्याउने इच्छाले पढेकी थिइन्, तर अहिले उनलाई न त पढ्न मन लाग्छ न त काम गर्न नै। अतीत र वर्तमानलाई कोट्याउँदा कोट्याउँदै सन्ध्या थाक्न थाल्छिन्। सन्ध्या खाना पनि नखाई कोठा अँध्यारो पारेर पल्टिरहन्। सन्ध्या भन्ने काकाको आवाजले उनको ध्यान आकर्षण गर्छ अनि उठ्छिन् सन्ध्या। हजुर, खाना खान हिँड। खाने इच्छा छैन काका, सन्ध्याले मलिन भएर भनिन्। कुलबहादुरले बत्ती बाल्यो। सन्ध्यासँगै आएर एकछिन बस्दा आफ्नी श्रीमतीको स्वरले उठ्न थाल्यो। सुत्ने बेला भएन र, म खोइहाल्छु नि, ल ल आएँ भन्दै कुलबहादुर कोठातिर लाग्यो। कुलबहादुर मान्छे त्यति खराबको होइन, तर सन्ध्यालाई माया गर्छ भने, तर पनि श्रीमतीको अगाडि डराउँछ। उसकै करबरले सन्ध्या घरमा टिकिरहेकी छिन्। श्रीमतीले बिहेको कुरा चलाइ भने केही भनेर टार्ने गर्छ, किनकि सन्ध्याले बढी पढोस् भन्ने चाहना कुलबहादुरले राख्दछ। किनकि कुलबहादुरको दाजु भीमबहादुर छोरी सन्ध्यालाई धेरै पढाउने इच्छा राख्दथे। सन्ध्याले खान इच्छा नभई नभई दुई चार सिता भात मुखमा राखिन् अनि त्यतिकै फालेर सुत्न कोठामा गइन्। खरायोले बाकसबाट झिकेर हातमा लिई खाटमा बसिन्। मनु भनेर सन्ध्याले खरायोलाई सुमसुमाइन्। बत्ती निभाएर मनुलाई सुमसुमाइरहन्। काका काकीको कोठाबाट आइरहेको गुनगुन आवाजले सन्ध्याको मुटु नराम्ररी धड्किन्छ। उनको आँखा पटपटाउन थाल्छ। डरले उनका हातहरू काम्न थाल्छन्। साँच्ची सन्ध्यालाई त्यही मान्छेसँग पारिदेऊ न, काकीले भनिन्। होस् होस्, एक दुई वर्ष अलि पढोस्, त्यति ढिला पनि त भएको छैन नि, कुलबहादुरले भन्यो। आ कतै भागिहाल्यो भने नाक काटिन्छ, बुझ्नुभयो? यो जमानामा अर्काको मात्र सोचेर पनि हुन्न।
काकीले भनिन्। सन्ध्याले त्यस्तो गर्दिन, मलाई पूर्ण विश्वास छ, कुलबहादुरले स्वरलाई चर्काउँदै भन्यो। भो हजुरको विश्वास, आकाशको फल आँखा तरिम्बर, सब देखिसके मैले त्यसको चर्तीकला। त्यस्तै हो भने नाक नकाटी छाड्दैन त्यसले। अनि त्यति बेला पुरपुरमा हात राखेर बस्नु नै, काकीले बढी च्याठिएर भनिन्। कत्रो स्वरले कराएकी भन्दै कुलबहादुरले बत्ती निभायो। त्यस कुनकुन आवाजले पनि शून्यतासँग मित लगाइसकेको छ। सन्ध्याको काका र काकीले कसको बारेमा कुरा गर्दैछन् त्यो पनि उनलाई थाहा छैन। राहुल पनि गर्मीको छुट्टी हुँदा मामा घर गएकोले सन्ध्यालाई दिक्क लाग्छ। त्यसैले उसको आफ्नो दुःख पोख्ने मनुलाई लिएर आएकी थिइन्। मनुले यस दुःखमा केही गर्न सक्दैन। ऊ सन्ध्यालाई एक टकले टोलाएर हेरिरहन्छ। सन्ध्याले लामो श्वास फेरिन्। जगबाट गिलासमा पानी राखिन्। दुई गिलास पानी घुट्टु घुट्टु पिइन्। पसिना रुमालले पुछिन्। सन्ध्यालाई निन्द्रा पटक्कै लाग्दैन। लामखुट्टेहरू भुनभुन गरिरहेका छन्। चुल हाल्न पनि सन्ध्यालाई अल्छी लाग्छ। सन्ध्याको दृष्टि वरिपरि विकास नै सलबलाउन थाल्यो। सन्ध्याले धेरै समयसम्म विकाससँग बिताएको सुखद क्षणहरू सम्झिन्। लामखुट्टेले खुट्टामा टोक्न जुर्क उठी लामखुट्टे मार्न हात बढाइन्। टेबलको गिलासमा ठोकियो सिसाको गिलास अनि चकनाचुर भयो। सन्ध्याको कल्पना परिकल्पना पनि चुर भए। सन्ध्या खाटबाट पुनः उठिन्। विकासको फोटोलाई बत्ती बालेर खाटमै बसी हेर्न थालिन्। सन्ध्यालाई भोलिको प्रतीक्षा छ। भोलि क्याम्पस गएर एक दुई पिरियड पढेपछि उनी अस्पताल जानेछिन्। विकासलाई भेटेर बातचित गर्नेछिन्। विकास र उनको बिहे सायद निकट भविष्यमा हुनेछ र हुनुपर्ने पनि छ, किनकि सन्ध्याको घरमा बिहेको कुरा जोडतोडले चल्दैछ। विकास त अस्पतालमा छ, हाम्रो बिहे तुरुन्तै कसरी हुन सक्छ र? सुन्दरी जेलको रगत सिन्दुरलाई के बिहे मान्न सकिन्छ र? होइन होइन, यो त आत्मीयता बिहे हो। समाजले यसलाई स्वीकार गर्ने छैन। म आफूलाई समाजमा विकासको पत्नी घोषित गर्न पनि त सक्दिनँ। म एक नारी हुँ। मलाई समाजमा कलङ्कित ठहर्याउनेछ। हाम्रो पवित्र प्रेममा कालो धब्बा लाग्नेछ। सन्ध्या छटपटाउन थालिन्। यस्तै कल्पना गर्दै सन्ध्या निदाइन्। बिहानको मिरमिरेमै सन्ध्याले क्याम्पसको धोती लगाइन्। भान्सामा चिया बनाउन जान लागेकी थिइन्। सन्ध्याकी काकी अगाडि आउँदै भनिन्, आज जानु पर्दैन। काकीले भनिन्, केही खास काम त छैन नि त। सन्ध्याले सानो स्वरमा भनिन्, कामसाम के नि, मलाई सन्चो छैन, कपाल दुखिरहेछ। आज एक दिन नजाँदा के हुन्छ र तेरो? काकीले मुख कुट्दै भनिन्। हस्, सन्ध्याले टाउको हल्लाइन्। काकीको कुरालाई जोड गर्न सक्दैनन् सन्ध्या। सन्ध्याले आज विकासलाई भेट्न नपाउने भएकोमा पिर मान्न थालिन्। आजको सट्टा भोलि जानु निर्णय गरिन्। सारा कामधन्दा सन्ध्याले एक्लै गरिन्। दिनहरू एक एक गरेर बित्दै गए। हप्ता भयो। सन्ध्यालाई घरबाट निस्कन पनि दिइएन। राहुललाई मामा घरमा काकाले बोलाउनु भयो। काकीको दिन प्रतिदिन चर्को टाउको दुखाएर ज्वरो स्याहारेर अनि घरधन्दा गरेर तडपिँदै बसिरहन्। विकासलाई अस्पतालमा राखिएको एक हप्ता पुरा भयो। सन्ध्या विकासलाई भेट्न नपाउँदा पागल चाहिँ छटपटाउन थालिन्। बिहानको 8 बज्यो। सन्ध्या एक हप्तादेखि क्याम्पस गएकी थिएनन्। सन्ध्याको मनमा अचानक ढ्याङ्ग्रो ठोकिन थाल्यो। कुन बहानाले बाहिर जाने अब? सन्ध्यालाई कता कता डर पनि लाग्छ। खाना पकाइरहेको बेला राहुल आएर बिर्कामा बस्छ। गोलभेडा हातमा हल्लाउँछ। सन्ध्या दिदी, सन्ध्याको हात समाउँदो राहुलले भन्छ, अरे ओहो, यस्तो हिरो भएर कता नि? सन्ध्याले हाँस्दै सोधिन्। आज हाम्रो विद्यालयको अभिभावक दिवस, बुबा आमा पनि जानुहुन्छ। राहुलले पाइन्टमा बेल्ट लगाउँदै भन्यो। दिदी भन्दै राहुलले कमिजको बाहुलामा टाक देखायो। सन्ध्याले राहुलको हात आफ्नो दुई हातमा पक्रेर टाक लगाइदिन्। सन्ध्या दिदी, तपाईँलाई त कार्ड नै छैन। राहुलले सन्ध्याको हात हल्लाउँदै लाटिएर भन्यो। यता आऊ, म कपाल कोरिदिन्छु, राहुललाई सन्ध्याले भनिन्। कहीँ उतै छ भन्दै राहुल कोठामा गयो। सन्ध्या पनि कोठातिर लागिन्। कोठामा काकी लुगा फेर्न लागेकीले उनी आफ्नो कोठामा गइन्। कपाललाई रिबनले पछाडितिर बाँधिन् अनि एकछिन ऐना हेरिन्। विकासको अनुहार देख्न र भेट्न पाउने इच्छा पुर्याउने समय आएकोले सन्ध्या निकै खुसी भइन्। राहुलले काइँयो लिएर आयो। ल्याऊ। सन्ध्याले काइँयो आफूले लिइन्। ला, यो कचौरामा तेल लिएर आऊ भन्दै सन्ध्या खाटमा बसिन्। राहुल दौडिँदै सन्ध्याको कोठामा पस्यो। अय्या, राहुल चिच्यायो। के भो? सन्ध्या दौडिन्। सन्ध्याकी काकी पनि आफ्नो छोराको चित्कार सुनेर दौडिन्। राहुल पानीमा चिप्लेर लडेको रहेछ। अघिल्लो दिन सन्ध्याको हातमा ठोकिएर फुटेको गिलासको टुक्राले हातमा खोज्छ। के भयो मेरो छोरालाई? खै त बाबा खै? सन्ध्याको काकीले दौडिँदै आएर राहुलको हात समाइन्। सन्ध्याले राहुलबाट हातको सिसा झिकिन्। झ्यालबाट औषधिको सिसी झिकेर ल्याइन् अनि औषधि लगाइदिन्।
यो अलच्छिनी कोठामा पसेको यस्तै हुन्छ। मैले तँलाई यहाँ पस्दै नपस भनेको होइन? सन्ध्याकी काकीले छोराको हात तान्दै भनिन्। राहुलले मलिन अनुहार लगाएर फर्की फर्की हेऱ्यो। सन्ध्या पनि राहुललाई एकछिनसम्म टोलाएर हेरिरहिन्। कोठामा रहेको टुक्रा सिसालाई टिपेर फालिन्। ल साँचो, कतै हिँड्ने होइन नि, काकीले सन्ध्यालाई साँचो दिँदै भनिन्। जाँच कति दिन बाँकी छ? काकाले बाहिर बसेर जुत्ताको फित्ता लगाउँदै भन्छन्। सन्ध्याले प्रत्युत्तरमा केही बोलिनन्। पढेर बस्नु भन्दै सन्ध्याको काकाले राहुलको हात समात्छन्। तिनैजना प्रसन्न मुद्रामा बाहिर जान्छन्। सन्ध्याले तिनैजना उछल नभएसम्म हेरिरहिन्। सन्ध्याले लुगा पनि फेरिनन्, हतार हतारमा चप्पल लगाइन्। घरमा ताला मारिन् अनि फटाफट बस स्टपमा आएर रत्न पार्कको बस चढिन्। रत्न पार्कमा मानिसहरू उनलाई ठुलो ठुलो हेर्न थाल्छन्। एक दुईजनाले छेडछाड गरे तापनि सन्ध्या धैर्य गरेर हिँड्छिन्। हिँड्दै जमलतिर लागिन् अनि महाराजगञ्जको बस चढिन्। सन्ध्या चाहिँ महाराजगञ्ज शिक्षण अस्पताल अगाडि ओर्लिन्। विकासलाई देख्न नपाएकोले उनी निकै व्याकुल भएकी थिइन्। उनी विकासको बारे सोच्दै अघि बढिरहेकी थिइन्। रेवन्तले छेउमा आएर मोटरसाइकलको हर्न दियो। सन्ध्याले झस्किँदै आफ्नो दायाँतिर हेरिन्। ओ रेवन्त, तिमी? सन्ध्याको मुखबाट आत्तिएको बेला अनायास शब्दहरू प्रस्फुटन भए। रेवन्त अलि गम्भीर देखियो। रेवन्त, विकासलाई कस्तो छ? रेवन्तले यस प्रश्नको कुनै उत्तर दिएन। तपाईँसँग एउटा जरुरी कुरा गर्नु छ, रेवन्तले भन्यो। सन्ध्यालाई अचम्म लाग्यो। कतै विकासको बाबा आमाले उनलाई अस्वीकार गर्ने वा टाढिने विवाह गराइदिने त होइन भन्दै सन्ध्या गुनगुनाउन थाल्छिन्। के कुरा भन्छु भनेको रेवन्त? सन्ध्याले डर बोक्दै सोधिन्। खास त के हुनु, तपाईँ एक हप्तासम्म पनि अस्पतालमा हेर्न नआउनु भएकोले चिठी दिन भनेर दिनुभएको थियो विकास दाइले हिजो मात्रै। आज फर्किँदा पसुला भन्ठानेको थिएँ। रेवन्तले यति भन्दै चुप लाग्यो। ल लिनुहोस्। रेवन्तले कमिजको खल्तीबाट चिठी झिकेर दियो। सन्ध्याले तुरन्तै चिठी खोलेर पढिन्। लेखेको थियो, प्रिय सन्ध्या, अगाध माया, थाकिसकेमा अस्पतालका चार भित्ताहरू हेर्दा हेर्दा थाकिसके आँखाहरू। तिमी पनि त निष्ठुरी बनिदिँदा बढ्दैछ प्रतीक्षाको घडी। तर पनि आइनो भेट्नसम्म पनि ममा नअटाउने माया छ। तिमी निष्ठुरी बनिदिए पनि अतृप्त मेरा नयनहरूले तिम्रो मुहारलाई सलबलाइदिन्छ। बेचैन यी मुटुका ढुकढुकीहरूले तिमीलाई स्पन्दन सुनाउन खोजिरहेको छ। सन्ध्या, हामीले गरेका प्रणहरूलाई पूरा गर्नु छ। तिम्रो उपस्थितिको आशा राख्दै सदा तिम्रो विकास। नै विकास, मलाई यस्तो नभन्दा भन्दै सन्ध्याले आँखाबाट आँसु भरेर झारिन्। विकासलाई के भयो भन रेवन्त, विकासलाई के भयो? सन्ध्याले विचलित स्वरमा भनिन्। खास त केही होइन, तिमी मलाई ढाँट्दैछौ, साँचो भन न, साँचो रेवन्त प्लिज। सन्ध्या हिँड्दा हिँड्दै अडेर चिच्याइन्। विकास दाइलाई ब्लड क्यान्सरको शङ्का गरिएको छ, रेवन्तले कामेको स्वरमा भन्यो। नै। सन्ध्या थचक्क बसेर आँचलले मुख छोप्दै रोइन्। प्लिज सन्ध्या दिदी, धैर्य गर्नुहोस्। घरमा आमाको हालत पनि खराब छ। तपाईँ नि यसरी आत्तिनुहुन्छ भने विकास दाईको हालत के होला? विकास दाले यसको सुईको पनि नदिनुहोस् भन्दै रेवन्तले सन्ध्यालाई बिस्तारै उठायो। सन्ध्या आँचलले आँसु पुस्दै उठिन्। दुवैजना केबिनतिर लम्के। यो अचानक कसरी हुनु गयो रेवन्त? खै त्यो त मलाई पनि जान्दिनँ। अस्पतालमा भर्ना गर्दा त टाइफाइड बनेको थियो, तर अहिले खै के भो के भो? रेवन्तले पनि आँसु झार्यो। सन्ध्याको मनमा चिसो बस्छ। विकास आकाशी रङको नाइट सुटमा खाटमा सुतिरहेको छ। बेडको सँगै टेबलमा हर्लिक्स र सुन्तलाहरू राखिएका छन्। शरीर दुब्लो अनि शिथिल छ। मुख पनि रस नभएको सुक्खा अनि दारी लामा लामा छन्। सन्ध्या केबिनमा पसिन्। अगाडिको मेचमा बसेर टोलाइरहन्। विकास। सन्ध्याले बिस्तारै मधुरो आवाजमा विकासलाई बोलाइन्। विकासले बिस्तारै आँखा खोल्छ। उसको अनुहारमा खुसीको लहरहरू दौडिन थाल्छन्। एक हप्तासम्म नैराश्यतामा बितेको विकास सन्ध्याको उपस्थितिमा खुसी देखिन्छ। सन्ध्या। विकासको सानो मसिनो आवाज सन्ध्याको कानसम्म पुग्छ। हजुर। सन्ध्या विकाससँगै बसिन्। टाउको छामिन्। केही मात्रामा ज्वरो रहेछ। बिस्तारै टाउको समातेर बसाइन्। सन्ध्याले फुलको गुच्छा विकासको हातमा राखिदिन्। विकासले फुललाई हातमा लिएर एक क्षण स्पर्श गर्छ। सन्ध्याले विकासलाई हेरिरहन् अनि पल्टन सहयोग गरिन्। सन्ध्या, म व्याकुल भएको थिएँ तिमीलाई हेर्न। म सदा तिम्रो समीप बस्न चाहन्छु। अब बढी प्रतीक्षा गर्न सक्दिनँ। यो अस्पताल त जेल जस्तै लागिसक्यो, कहिले उम्क्यौला जस्तो लागिसक्यो।
केही हप्तामा ठिक हुन्छ रे, सन्ध्याले सान्त्वना दिँदै भनिन्। त्यसपछि हामी फेरि सुन्दरी जल जाने। किन किन मलाई त्यहाँ जाने पुनः इच्छा लाग्यो, विकासले भन्यो। जाउँला नि, सन्ध्याले दुःख लुकाएर मुसुक्क हाँस्दै भनिन्। विकासका बाबाले केबिनमा प्रवेश गरे। विकासको समीप बसिरहेका हुँदा उनलाई अप्ठ्यारो लाग्छ। लाजले उनको अनुहार रातो हुन्छ। सन्ध्या पलङबाट उठिन्। नमस्ते, सन्ध्याले विकासको बाबालाई हेर्दै भनिन्। विकास, अहिले म गएँ है भन्दै सन्ध्या बाहिर निस्किन्। विकासले पनि आफ्नो बाबाको उपस्थितिमा केही भन्न सकेन। रेवन्तले सन्ध्यालाई घरसम्म पुर्याइदिन्छ। सन्ध्यालाई काका काकी घरमा आइपुगे कि भन्ने पिर लाग्छ। सन्ध्यालाई विकासको बारे सोच्दा पनि रिङ्गटा लागेको अनुभव हुन्छ। उनको मुटुको टुकटुकीहरू बढ्न थाल्छन्। एक प्रकारको डर र त्रासले उनको अनुहारमा पसिना आउँछ अनि एक्कासी दैलोमा जीवनलाई देखेर त झन् आकाशबाट खसे अनुभव गर्छिन्। सन्ध्याको धैर्यताको कमी अझ झन्झन बढ्न थाल्छ। तिमी यहाँ? सन्ध्याले अत्तिँदै सोध्छिन्। हो सन्ध्या, म कुलबहादुरजीसँग भेट गर्न आएको कामको सिलसिलामा। यति भनेर जीवनको शब्दहरू रोकियो। सन्ध्याको जीवनमाथिको रिस अझ बढ्दै गयो। उनले जीवनबाट धोका पाएपछि विकाससँग जीवन बिताउने प्रण गरेकी छिन्। विकास उनको जिन्दगी बनेको छ, तर जीवनलाई उनी भित्री हृदयदेखि घृणा गर्छिन्। उनी उसको मुख पनि हेर्न चाहँदैनन्। विकाससँगको भेटघाटपछि उनले जीवनलाई अहिले प्रथमपल्ट देखेकी छिन्। उनको आश्चर्यको पनि सीमा नाग्यो। सन्ध्याले एकछिनपछि अत्तालिँदै भनिन्, जीवन, तिमी मेरो आँखा नपर। म तिम्रो अनुहारसम्म पनि हेर्न चाहन्न। तिमी यहाँबाट जाऊ, गइहाल। सन्ध्या तुरन्तै चुप पाइन्। सन्ध्याको यस कुरामा जीवन एकचोटि खित्का छोडेर हाँस्यो। खासमा म अहिले तिमीसँग भेट्न आएकी पनि त होइन, कुलबहादुरजीको कामको विषयमा आएको हुँ। तर पनि म तिमीसँग सम्झौता गर्न चाहन्छु। मलाई माफ गरिदेऊ सन्ध्या, मैले बाटो भुलेको थिएँ। एक हिरालाई छोडेर ढुङ्गाहरूतिर लागेँ। थाहा छ कि मलाई तिमी अझ पनि मलाई माया गर्छौ भनेर मलाई माफ गर। जीवनले अलि निराश भएर भन्यो, माफी म कसलाई दिन सक्छु, तर तिमी त एक नालीका किरा हो, नालीको, सन्ध्याले भनिन्। ठिकै छ, नालीको किरा भए नालीकी किरा सही, तर सन्ध्या, म अहिले सुध्रिसकेको छु। पश्चातापको आगोमा जलेको छु। म अब तिमी बिना बाँच्न सक्ने स्थितिमा छैन र बाँच्न पनि चाहन्न। सन्ध्या, मलाई यस्तो शब्दहरू नबोल। म तिमीलाई घृणा गर्थे र गर्छु अनि जिन्दगीभर घृणा गरिरहनेछु भन्दै सन्ध्याले ताला खोलिन्। ठोकामा भित्रबाट चुकुल लगाइन्। आफ्नो कोठामा गएर एकछिन रुन थालिन्। सुनसान कोठाको भित्ताहरू पनि निराश देखिन्थे। सन्ध्याले ऐना हेरिन्। खाटमा बसेर अङ्ग्रेजी किताब पल्टाइन् अनि आफ्नो दुःखहरूलाई अक्षरहरूको संसारमा हराउने असफल प्रयास गरिन्। एकछिन पढेपछि आफ्नो विचारधारा मग्न हुन्छन्। अनेकन तर्कनाहरू खेलाउँदा खेलाउँदै सन्ध्या फुसुक्क निदाउँछिन्। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता स्वेच्छाजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सीएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालिएको सिउँदोको निरन्तरताको सारांशसहित यहाँहरूसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।